छिटो छरितो काम गर्नका लागि संसदको बाटोबाट जान त अलिक समय लाग्छ, त्यसो भएर छिटो काम गर्नका लागि अध्यादेश मार्फत काम, अध्यादेश जारी किन गर्नुपर्छ? संविधानले अध्यादेश जारी गरेर काम गर्न सरकारलाई किन ठाउँ दिएको छ? यसकारण ठाउँ दिएको छ कि संसदलाई पर्खिँदाखेरि समय लाग्न सक्छ, त्यसकारण अध्यादेशबाट काम गर्दै गर, पछि संसदबाट त्यसलाई या त अनुमोदन गर्छ, संसदले अनुमोदन गर्छ, गर्दैन भने त्यसलाई छोडिदेऊ, अथवा प्रतिस्थापन विधेयकबाट जाऊ या त्यसलाई फिर्तै गरेर अर्कै विधेयकबाट जाऊ। त्यो अधिकार दिएको छ संविधानले। र यो संविधान छल्यो भन्ने विपक्षीका कुरा र यस्ता खालका चाहिँ संविधान विपरीतका कुराहरू गर्नु बेठिक हो, संविधानसँग नमिल्ने।
संसद बस्नुभन्दा 3 दिन अगाडि आउँदा चाहिँ छलेको भान फिल हुँदो रहेछ।
किन छलेको भान फेल हुन्छ? त्यसै बेलादेखि कार्यान्वयन हुन्छ त्यो कुरा,
3 दिन अगाडि त संसदमै पेश गरे हुन्छ भन्ने भयो नि त।
फेरि 2 महिना लाग्छ, 2 महिना चुप लाएर बस्नुपर्छ। अध्यादेश भनेको तत्कालबाट काम सुरु हुन्छ।